गुरुङ समुदायको प्रमुख धर्मगुरु मध्येको बोन्पो लामाको महत्त्वबारे पछिल्लो पुस्तालाई उचित ज्ञान दिन नसक्दा धर्मगुरुहरू नै संकटमा पर्न थालेपछि तमु प्ले ल्युसङ कास्कीले पोखरामा प्रथम बोन्पो लामा भेला आयोजना गरेको छ। भेलामा कास्की, लमजुङ, सङ्खुवासभा, तनहुँ, गोरखा लगायतका जिल्लाका बोन्पो लामाका अगुवा तथा प्रतिनिधि सहभागी छन्। लोपोन्मुख गुरुङ पुरोहित बोन्पो लामाको संरक्षणका लागि सुरु भएको भेलामा सहभागी बोन्पो लामा गुरुले पुस्ता हस्तान्तरण हुन नसक्दा बोन्पो लामा संकटमा परेको औलाएका छन्। युवा पुस्ताले समुदायको संस्कार संस्कृतिप्रति चासो नदिँदा यसको अस्तित्व नै संकटमा परेको उनीहरूको दावी छ। गुरुङ समुदायमा तिब्बतीयन धर्म संस्कृतिको प्रभाव बढेको र युवाहरू विदेश पलायन हुन थालेकाले मौलिक पुरोहित बोन्पो लामाको अस्तित्व नै लोप हुन लागेको सहभागीहरूले बताएका छन्।
प्राय बोन्पो लामा त पहिला धेरै नै थिए, तर अहिलेको सन्दर्भमा अहिले करिबन 2 दशक अगाडिदेखि नै यो बोन्पो लामाहरू लोप हुँदै गएको सन्दर्भमा मैले भेट्न सकिनँ। यी युवाहरू विदेशमा जाने अनि पैसा कमाउने अनि सहरमा घर गृहस्थी भएर बस्ने सबै त्यतैतिर लागेको हुनाले यो वन धर्मको यो वन लामाको शिक्षा सिक्न चाहिँ नमान्ने हुने भयो।
सहभागीहरूले गुरुङ समुदायको धर्मगुरु बोन्पो लामाको महत्त्व र पहिचान संरक्षण गर्न पाठ्यक्रममै विशेष सामग्री समावेश गर्नुपर्ने सुझाव समेत दिएका छन्। लामा सिक्नका लागि खर्चालु र झन्झटिलो रहेकाले युवाहरू यसतर्फ आकर्षित हुन नसकेको धर्मगुरुहरूको भनाइ छ।
र त्यो अहिलेको वनसङ हाम्रो लामा नफस्टाउनुको कारण चाहिँ के छ भने त अहिलेको युवाहरूमा त्यो खालको क्षमता छैन। अहिलेको समयमा भूतप्रेत खेलाउने युवाहरू धेरै डराउनुको कारणले गर्दाखेरि, यो कारणले गर्दाखेरि अहिलेको बनसङ लामालाई किताब पढ्नको लागि पनि अहिले सक्दैन अहिलेको युवाहरूले। र यसमा अलिकति डराएको कारणले गर्दा पनि अब पढेर मात्र के गर्ने, अब टुनामुना गर्न पनि जान्न पर्यो। भोलि गएर कुनै देवी देउरालीको पूजापाठ गरेर देवी देउराली अथवा कुनै भूतप्रेत लाग्यो भने त्यसलाई पनि बुझाउन सक्न पर्यो। हो, यो नसक्ने कारणले गर्दाखेरि अहिलेको युवाहरूमा अलिकति हामी वनको लामा फस्टाउन नसकेको कारण चाहिँ यसमा छ।
समुदायमा सरल र सजिलो तवरबाट तिब्बतीयन संस्कृति भित्रिएपछि मौलिक संस्कार संस्कृतिप्रति पछिल्लो पुस्ताको आकर्षण कम भएको हो, जसको परिणाम परम्परागत संस्कृति र पहिचान लोप हुँदै गएको छ। गुरुङ अगुवाहरूकै पहलमा समय समयमा बोन्पो लामा सम्बन्धी प्रशिक्षण हुने गरे पनि यो बृहत हुन सकेको छैन। बोन्पो लामा बन्नका लागि लामो समय अध्ययन गर्नुपर्ने हुन्छ, जसले गर्दा युवाहरू बीचैमा छोडेर भाग्ने गरेका छन्। हाल नेपालमा गोर्खा जिल्लामा मात्र बोन्पो लामा प्रशिक्षण हुँदै आएको छ। त्यसैले अन्य जिल्लाभन्दा गोर्खामा बोन्पो लामाको संख्या धेरै छ।
विद्या भने चाहिँ आफ्नो ज्ञान भन्ने चाहिँ पुरो गर्यो भने आफूले सफलता हुन्छ, गरेन भने त्यो नथाप्नेहरूले चाहिँ बिचमा के छोड्ने पनि हुन्छ। लामा सिक्नले चाहिँ 4-5 वर्ष नै लाग्छ भन्नाले चाहिँ कखा सिकाउँदा त के छ र त्यो एक महिना नै सिकाउँछ, पछि के माथि माथि के पढ्दाखेरि चाहिँ अलि धेरै टाइम लाग्छ।
गुरुङ समुदायको मौलिक परम्परा अनुसार कर्मकाण्ड गर्न तीन थरका पुरोहित प्रयोग गर्ने चलन छ, जसमा पच्यु, ख्लेप्री र बोन्पो लामा पर्दछन्। धार्मिक अध्येताका अनुसार बोन धर्मको संस्कार र सिद्धान्त चोनासबाट बोन गुरुज्यू ज्यूज्योन मेलारेपाले प्रतिपादन गरेको पाइन्छ। पछिल्लो समय गुरुङ समुदायबाटै लोप हुने अवस्थामा पुगेको बोन्पो लामा संरक्षण नगर्ने हो भने मौलिक संस्कृतिको अस्तित्व नै हराउने निश्चित छ। पोखराबाट भूपाल गुरुङको रिपोर्ट।